अब यो कुकुर एक वर्ष अगाडि भनौँ माघको 28 गते हाम्रो घरमा आफै आएको, पोहोरको माघको 28 गते। दुईवटा कालो र सेतो कालो पाठो र यो सेतो पाठी आएको थियो। अनि आफै आयो, बस्यो, अब खाना दियो, बस्यो। त्यसपछि यो गएको के महिना त बिर्सेँ त्यहाँ, अनि प्रेग्नेन्ट भयो, अब यो पाउने भयो। अब यो त्यत्रो सानो बच्चा आएको, एक वर्ष पनि पुगेको छैन भने हाम्रोमा आउँदा माघ 28 भनेपछि त्यो पाएको त्यही मङ्सिर पुसतिर पाएको थियो होला। अनि हाम्रोमा कता कता घुमेर आउँदाखेरि माघ 28 मा आइपुग्यो। भनौँ एक वर्षमा यसले अब यो बच्चा पायो। अब यसलाई थाहा छैन, तर प्रकृतिले आमाको लागि कस्तो त्यो प्रकृतिले एउटा के वरदान दिएको छ होला। अबलाई खै कहाँ पाउने, कसरी पाउने, कसरी स्याहार्ने भन्ने कुरा यो अब एक वर्ष अगाडि आएको सानो पाठीले बच्चा पाएर पनि अहिले स्याहारिरहेको छ, सुसार गरिरहेको छ, दुध खुवाइरहेको छ, पाउने ठाउँ पनि गरेको छ। अघि उतापट्टि यो अब सायद असुरक्षित महसुस गरेर होला उतापट्टि बस्नको लागि ठाउँ बनाउनु लागेको हो कि जस्तो लाग्यो, त्यो पनि गरिरहेको छ। यो प्रकृति यसलाई कसले सिकायो, न यसको बाबुआमा छ सिकाउने, न दाजुभाइ छ। यसले आफ्नो बच्चा स्याहार गरिरहेको छ। हरेक जनावर, हरेक प्राणीको चाहिँ यो एउटा आमा महान हो भन्ने यसैले देखाउँछ। यो जान्नु पर्दैन। अब व्यवहारिक रूपमा यसलाई के थाहा थियो र, तर आफूले पाइसकेपछि जुन उसले आफ्नो बच्चाप्रति देखाउने स्नेह देखाइरहेको छ, कर्तव्य पालन गरिरहेको छ, जिम्मेवारी पुरा गरिरहेको छ। अब यसलाई सिकाउने कोही छैन, तर पनि प्राकृतिक रूपले नै यसले जानेको छ। त्यही नै हो प्रकृति, माता अर्थात् आमा भनेको। त्यसै आमालाई ठुलो भनेको होइन झन्ने भन्ने मलाई लाग्छ। यही कुरालाई जानेर नै ऋषिमुनिहरूले पनि आमालाई सबैभन्दा ठुलो माता मानेको। यसको अब बाउ त अब बिउ राखेर कता गयो गयो, तर आमालाई सम्पूर्ण यसको हुर्काउनेदेखि लिएर उ गर्नेसम्म। यो त अब हाम्रो घरमा छ, अब हामीले खाना दिन्छौँ, एकछिनपछि निस्कन्छ, हामीले बोलाइ बोलाइ खाना दिन्छौँ। त्यसले दिनको एकचोटि भन्दा खाँदैन, यो निस्किँदैन, यो बच्चाको पिरले गर्दा निस्कँदैन। हामीले जतिचोटि बोलाए पनि निस्कँदैन, ठ्याक्कै आफ्नो बेलामा जतिखेर खानुपर्ने हो, भोक लाग्यो त्यतिखेर निस्किन्छ। तर जसको यो जुन हामीले गाउँघर भाषामा भुस्या भन्ने चलन छ, जसलाई घरमा पालिएको हुँदैन, त्यो कुकुरले त बिचरा कसरी भोकभोकै गर्ने, अनि आफ्नो बच्चालाई छोड्न पनि भएन, फेरि कहाँ पाउने, कुन स्थानमा पाउने, अनि कसरी कसको घर गएर खान पाउने। अब उसलाई भोक लागेको बेलामा खाना पाउनु हुँदैन, कसको घरमा गएर कति खाने, कति खोज्दै जाने, धेरै अप्ठ्यारो छ। तर पनि उसले त्यो काम गर्छ, बच्चा पाउँछ पनि, खाना खोज्दै पनि हिँड्छ। भलै हाम्रो त अब यो घरमै छ, हामीले बोलाएर खुवाउँछौँ। हामीले यो हाम्रै पालेको भन्दा पनि अरूले जस्तो बाँधेर राखिएको छैन, खोरमा राखिएको छैन, मात्रै हाम्रो हो। यो नबाँधे पनि हाम्रो घर छोडेर जाँदैन। पहिला दुईवटा पाल्दा पनि यस्तै थियो, अब अहिले पनि यस्तै छ। हाम्रो घर छोडेर जाँदैन, हामीले हाम्रै भन्छ, खाना दिन्छौँ, बस्छ, ओपन स्वतन्त्र छ, तर हाम्रो हो यो खुल्ला छ, बाँधिएको छैन। यस्तै छ प्रकृति र माता आमाको बिचको सम्बन्ध, बच्चाको सम्बन्ध देख्दाखेरि धेरै नै अचम्म लाग्छ, अनौठो लाग्छ। यही छ प्रकृति भनेको, प्राणी भनेको, जीव भनेको, स्नेह भनेको, आफ्नो बच्चाहरूलाई लाग्ने गरिने प्रेम, स्नेह, ममता जे भने पनि। हेर्नु त कति मजासँग उसले बच्चाहरूको स्याहार सुसार पोषण गरिरहेको छ।